मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। आदरणीय लोकनाथ मनेनज्यूले लेख्नु भएको यो भजन नेपाली मण्डलीले गाउन थालेको पनि धेरै वर्ष भइसक्यो। तर के यो भजनले भने जस्तै मण्डलीमा के जातीय विभेद छँदै छैन त? यो सेन्सिटिभ विषयमा खासै बोल्न त मन थिएन, तर पनि हामीले नबोले कसले बोल्ने? मिडियाको काम भनेकै वास्तविकतालाई उजागर गरिदिने हो। यो विषयमा पनि बहस हुन आवश्यक छ भन्ने ठानेर यो भिडियो प्रस्तुत गर्दैछु। मानिसको सृष्टिबारे बाइबलको उत्पत्ति 1 र 2 अध्यायमा सम्पूर्ण विवरणहरू लेखिएको छ। विशेष गरी तपाईँले उत्पत्ति 1:27 पदमा हेर्नुभयो भने त्यहाँ लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। सृष्टिको सुरुवातमा कुनै जात व्यवस्था भन्ने थिएन। येशू ख्रिस्टको समयमा यहुदीहरूले सामरीहरूलाई पानी नचल्ने, छुन नहुने जातको रूपमा हेर्ने गर्दथ्यो। यहाँसम्म कि सामरीहरूको गाउँको बाटो समेत उनीहरू हिँड्दैनथिए। नेपालको सन्दर्भमा त्यतिखेरको सामरीलाई दलित भन्न मिल्छ होला, तर येशूले कहिले पनि एउटा जातलाई धेरै महत्त्वको र अर्को जातलाई कम महत्त्वको ठान्नु भएन। येशूले सामरी स्त्रीको हातबाट पानी पिएको घटना त हामी सबैलाई थाहा नै छ। येशू ख्रिस्टको चरित्र हामीले खालि आत्मा बचाउने परमेश्वरको रूपमा मात्रै देख्यौँ, तर उहाँले अन्धविश्वास, कुप्रथा र जातीय विभेदको विरुद्धमा पनि लड्नु भएको थियो। थुप्रै सकारात्मक परिवर्तन र अमानवीय अभ्यासहरूको बारेमा पनि उहाँले हामीलाई चेतावनीपूर्वक सिकाउनुभयो। येशूले आफू यस संसारमा रहँदा यी अभ्यासहरू आफ्नै जीवनबाट देखाउनु भएको थियो। उहाँ एक समाज सुधारक पनि हुनुहुन्थ्यो। सुन्दा उदेक लाग्ला, मण्डलीमा पनि जातीय विभेद छ र भन्ने लाग्ला। सँगै खाने, सँगै बस्ने, एकसाथ सेवा सङ्गतिहरूमा भेला हुँदा त विभेद भएको मैले देखेको छैन भनेर तपाईँले भन्नुहोला। हो, देखिने रूपमा त्यस्तो विभेद छैन, तर हिन्दीमा एउटा डायलग छ नि, जो दिखता है वो होता नहीं और जो होता है वो दिखता नहीं। सोच र व्यवहारमा भेदभाव र जातको अदृश्य अभ्यास अझै पनि केही न केही त मण्डलीमा बाँकी नै छ। अब जातको विभेद कसरी भइरहेको छ त्यो पनि हेरौँ। अपवाद बाहेक के तपाईँले कुनै उच्च जातिको पास्टरले दलित र अन्य जातिको बीचमा विवाह गराएको देख्नु भएको छ? सानो जातका मानिसहरू कमजोर हुन्छन्, यिनीहरूले कसैलाई पत्याउँदैनन्, विशेष गरी भर्खर मण्डली आएका विश्वासीहरूले यिनका कुरा खाँदैनन् भन्ने जस्ता अनेक विभेदकारी सोच हाम्रै मण्डलीमा छन्। मुख्य गरी वचन प्रचार गर्दा जात व्यवस्था विरुद्ध कहीँ कतै पनि गैर दलित विश्वासीले प्रचार गरेको पाइँदैन। जातको कारण देखाएर विवाह नै भाँडिएको कैयौँ घटनाहरू पनि हामी सामु छर्लङ्गै छ। जात मानसिकता भत्काएर मनमुटाव हुँदै सम्बन्धहरू टुटेका र चर्च विभाजन भएका घटनाहरू पनि ताजै छन्। मण्डलीलाई प्रयोग गरेर अरूको जीवनस्तरमा गरिने विभेद, दुर्बल र शक्तिशालीहरूबीच हुने विभेद, नातावाद, जातिवाद, कृपावाद र साम्प्रदायिक विभेदहरू पनि हाम्रै मण्डलीमा अझै बाँकी नै छन्। र अहिले अस्तित्वमा रहेका क्रिस्चियन सङ्घ संस्थाहरू र सङ्गठनहरू जातहरूमै ठोकिएर अडिएको एउटा विभेदको प्रष्ट नमुना हो। जातकै आधारमा गरिने सामाजिक विभेद विशेष गरी दक्षिण एसियामा, खास गरी भारत र नेपालमा सदियौंदेखि रहँदै आएको छ। बेला बेलामा यस्ता खबर मिडियामा पनि आइरहेकै हुन्छन्। चर्चमा जातीय विभेद बढ्यो, इसाई बनेका दलित हिन्दू धर्ममा फर्किए भन्ने नमिठो समाचार हामीले बेला बखत पढिरहेका छौँ। दुःखलाग्दो कुरा, नेपाली चर्च आज पनि जात व्यवस्थाको बन्धनबाट पूर्ण रूपमा मुक्त हुन सकेको छैन। केही अगुवाहरूले बोल्ने वाक्य र लेखिने शब्दहरूमा मात्र परिवर्तन भएको छ, तर जीवन पुरानै छ। जहिले भेट्दा पनि धेरै धर्मी जस्तो देखाउने, बाहिरको मूर्ति पूजा छोडे पनि आफ्नो हृदयभित्रको डरलाग्दो मूर्ति चाहिँ निकालेर फाल्न सकेका छैनन्। पुरानो विश्वासी भएर के गर्नु, शास्त्री र फरिसी भन्दा केही कम छैनन्। सङ्कुचित विचारधारा, विभेद, आत्मिक कुपोषण, नातावाद, कृपावादको शिकार भएको छ आजको मण्डलीहरू। वचन अनुसारको व्यवहार नगर्ने, आफ्नो परिवारमा र आफूलाई चाहिँ पटक्कै वचन लागू नहुनेहरू 2 कोरिन्थी 5:17 भने जस्तै नयाँ सृष्टि होइनन्।
ख्रिस्टले क्रुसमा प्राण त्याग्ने बेलामा भन्नुभयो, अब सिद्धियो। तर केही विश्वासीहरू र पास्टरहरूले विभेद कायम नै राखेका छन्। हामी कस्तो मण्डली निर्माण गर्दैछौँ? मण्डलीभित्र अदृश्य रूपमा चर्किँदै आएका यी समस्याहरूलाई हामीले अब ढाकछोप नगरौँ। मण्डली र आफ्नो समुदायमा मानिस जातिको सृष्टिको वर्णनबारे हामीले सही शिक्षा दिन आवश्यक छ। आजको नेपाली मण्डलीलाई परमेश्वरको वचन सिकाउने र पालन गर्ने गोठालो चाहिएको छ। छुवाछुत तथा जातीय भेदभावलाई निरुत्साहित गरौँ। र अन्त्यमा गायिका देबोरा तिवारीले गाउनुभएको भजन जस्तै म सोध्न चाहन्छु, पानीमा मात्रै डुब्यौ कि साँच्चै नयाँ भयौ कि ख्रिस्टको जस्तो मन छ कि नाइ? ए साइला दाई, जातको कुरा नगर न है। ए साइला दाई, धनी गरिब नछुट्याउनु है। धन्यवाद।